ओम शान्ति। आज चैत्र 20 गते बुधबारको बाणी हामी सुन्दैछौँ। आज हामीले देखिरहेका छौँ दुनियाँको यति महामारी विनाश भइरहेको छ। अब यस्तो देखेर पनि हामी जाग्दैनौँ भने हाम्रो लागि यति ठुलो भयानक परिस्थितिहरू आउनेवाला छ। भगवानले यति धेरै सावधानी शिक्षा दिइरहनु भएको छ कि आउनेवाला समयको लागि तिमी तयारी अवस्थामा रहो। हाम्रो आँखाको अगाडि धेरै रिहर्सलहरू देख्यौँ। भर्खरै मात्र पनि त्यति ठुलो भूकम्प गइरहेको छ विदेशमा, अरू कहीँ सुनामीका गएको छ, कहीँ आग लागि भइरहेको छ, कहीँ एक्सिडेन्ट भएको छ, त कहीँ प्लेनहरू क्रस भइरहेको छ। अनेक अनेक विनाशको लीला हामी देखेर पनि यति नै आफ्नो पुरुषार्थको गतिलाई सधैँ जस्तै गरेर अल्लमल्ल पारेर राख्छौँ भने, तीव्र बनाउँदैनौँ भने एक दिन हामी पनि त्यो चपेटामा नपरिएला भन्न सकिँदैन। अब त जागौँ, अब जाग्नेको समय छ, अब सुत्नेको समय छैन। आफ्नो पुरुषार्थको गतिलाई रफ्तार बनाऊ। समय अगाडि गइरहेको छ, समयभन्दा अगाडि हामी बच्चाहरूलाई पुग्नु छ। त्यसैले के नै लिएर जान्छौँ र साथै जतिसुकै कमाए पनि आखिर यहीँ न यहीँ छुट्दो रहेछ। जे पुण्य कमाई गर्यौँ त्यही साथ जाँदो रहेछ। त्यसैले हाम्रो मन सब कुछ गर्दा गर्दै पनि एक ईश्वर तरफ लागिरहोस्, एक भगवान तरफ लागिरहोस्, सकारात्मक चिन्तनमा नै मन रमण भइरहोस्। त्यसको लागि हामीले समय निकालेर आधी घन्टा एक घन्टा आफ्नो पर्सनल टाइम मेडिटेसनको लागि लगाऊ, किनकि आउनेवाला समय निकै नै मानसिक तनावयुक्त जीवन बन्नेछ र घर घरमा महाभारत, घर घरमा रामायणको खेल अब चल्नेवाला छ। त्यसैले अब जागौँ। यही कुरा आज परमात्मा पिताले हामीलाई भनिरहनु भएको छ कि मेरा प्यारा बच्चाहरू, यो पुरानो दुनियाँबाट अब तिमी बच्चालाई वैराग्य आउनुपर्छ। यो दुनियाँमा न राग छ न द्वेष छ। किन हामी बाबाले भन्नुभयो तिमी पावन बन्नु छ। यो तिम्रो चढ्ती कला भयो भने सर्व आत्माको भलो हुन्छ। एकका भाने सर्वका भला, एउटाको भलो भयो भने त्यसको पछाडि अरूको पनि कल्याण हुन जान्छ। तपाई हामी ज्ञानमा लाग्छौँ, मेडिटेसन सिक्छौँ, भगवानको ध्यान गर्छौँ र कर्म पनि गर्छौँ भने अवश्य नै आउनेवाला पिँढीले त्यही कुरा नै हामीबाट सिक्नेछन्। यही कुरा परमात्मा आज भन्नुभएको छ र हामीलाई सोध्नुहुन्छ, भनिन्छ आत्मा आफै शत्रु आफै मित्र हो, सच्चा मित्रता के हो त भनेर परमात्मा भन्नुभयो। एक बाबाको श्रीमतमा सदा चलिरहनु यही सच्चा मित्रता हो। भगवानले जे भन्नुभयो जी बाबा जी बाबा भन्दै चल्नु नै यो नै सच्चा मित्रता हो। सच्चा मित्रता हो एक बाबाको याद गरेर पावन बन्नु र बाबाबाट पूरा वर्षा लिनु। यो मित्रता गर्ने युक्ति बाबाले नै बताउनुहुन्छ। सङ्गम युगमा नै आत्मा आफ्नो मित्र बन्छ र यस प्रकारले यो कला, यो गुण, यो विशेषता परमात्मा पिताले हामी बच्चाहरूलाई सिकाइरहनु भएको छ। र अब परमात्मा भन्नुहुन्छ आफ्नो जीवनलाई गायन र पूजन योग्य बनाउनको लागि पक्का वैष्णव बन्नु छ। स्थूल चिजलाई स्वीकार त गर्दैनौ, तर सूक्ष्म चिज पनि, व्यर्थ सूक्ष्म चिज पनि स्वीकार नहोस्। तब बाबाले भन्नुभयो सच्चा वैष्णव बन्नु छ। खानपिनको साथसाथै आफ्नो जीवनलाई पनि पवित्र बनाउनु छ। यो जीवन अमूल्य जीवन हो। त्यसैले धेरै जीवन हाम्रो धेरैको सेवा गरेर जीवनलाई श्रेष्ठ बनाउनु छ भनेर बाबाले आज भन्नुभयो। र बाबासँग योग लगाउनु पर्छ, जसबाट आत्माको लाइट बढ्दै जान्छ। कुनै पनि विकर्म गरेर लाइट कम गर्नु छैन, आफूसँग मित्रता गर है भन्नुभयो। र आज आशीर्वाद दिनुहुन्छ, सो स्थितिको सिटमा स्थित रहेर परिस्थितिहरूमाथि विजय प्राप्त गर्ने मास्टर रचयिता बन। सो स्थितिमाथि विजय, सो स्थितिको सिटमा स्थित रहेर परिस्थितिहरूमाथि विजय प्राप्त गर्ने मास्टर रचयिता बन भन्नुभयो। र आजको सुवाक्य रहेको छ, दृढताले कठोर परिस्थितिलाई पनि मैन जस्तै पगालिदिन्छ। दृढताले कठोर परिसंस्कारलाई पनि मैन जस्तै पगालिदिन्छ। त्यसैले आफूमा दृढताको शक्तिलाई कायम गरौँ भन्नुभयो। ओम शान्ति।